नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार।
म श्वेता सिंह।
र साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। संसदको अधिवेशन सुरु हुनु अघि नै दलहरूबीच सहमति गराउने सभामुखको प्रयास। प्रमुख दलका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन आवश्यक नभएको रासोपाको निष्कर्ष। महाधिवेशनमा हार्ने डरले केही नेताहरूले पार्टी फुटाएको जसपा नेपालको ठहर। रुसी सेनामा आबद्ध नेपालीलाई स्वदेश फिर्ता ल्याउन उच्च स्तरमा कूटनीतिक पहल थालिएको प्रधानमन्त्रीको भनाई। पीडित परिवारद्वारा जीवन रक्षाको याचना। प्रमुख राजमार्गमा सड़क विस्तारका काम निकै सुस्त। 4 वर्षको म्याद सकिँदा कञ्चनपुर कमला सड़कमा 49% मात्रै प्रगति। मुगलिन पोखरा सड़कको प्रगति 60%। सार्वजनिक सेवा प्रसारण विधेयकमाथिको छलफलमा सांसदहरूको मत विभाजन। विधेयकमा परिषद गठन गर्ने व्यवस्थामाथि अधिकांश सांसदहरूको विमति। भारतको लोकसभा निर्वाचन अन्तर्गत आज तेस्रो चरणको मतदान सम्पन्न। प्रधानमन्त्री मोदीद्वारा गुजरातको अहमदाबादमा मतदान। र सुदूरपश्चिम प्रदेश बाहेक देशका अन्य भागमा 3 दिन सामान्य वर्षा हुने मौसमविदको भनाई। वर्षाका कारण वातावरणीय प्रदूषण घट्दो। समाचार अब विस्तारमा। सभामुख देवराज घिमिरे सहित प्रमुख दलका शीर्ष नेताहरूबीच आज भएको बैठकले संवाद र छलफलबाट अघि बढ्न सकारात्मक आधार तयार गरे पनि ठोस सहमति जुटाउन भने सकेन। संसदको आगामी अधिवेशन सुरु हुनु अघि नै सहमतिको प्रयासका लागि सभामुखले आज शीर्ष नेताहरूको बैठक बोलाउनु भएको थियो।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने अडान दोहोर्याएको छ। तर सत्ता पक्षले भने छानबिन समिति आवश्यक नभएको बताएको छ। व्यक्ति केन्द्रित नभई समग्र सहकारीको समस्या समाधान गर्ने गरी समिति गठन गर्न सकिने धारणा सत्तापक्षको थियो। संसदीय छानबिन समितिको माग गर्दै कंग्रेसले अघिल्लो अधिवेशनको अन्त्यतिर निरन्तर बैठक अवरोध गरेको थियो। कंग्रेसको अवरोधले सदनको कार्यवाही प्रभावित भएपछि सभामुख देवराज घिमिरेले आगामी अधिवेशन शुरू हुनु अघि छलफलका लागि बैठक बोलाउनु भएको थियो। सभामुख सहित प्रमुख दलहरूको बैठकमा कंग्रेसले आफ्नो पुरानै माग दोहोर्यायो भने सत्तारूढ़ दलहरूले सो मागमा सहमति जनाएनन्। तर पनि आगामी दिनमा थप छलफलका लागि यो बैठकले सकारात्मक आधार तयार गरेको नेताहरूको भनाइ छ। सभामुख घिमिरेले पनि बैठक र छलफलले आगामी संसद अधिवेशनलाई सहज रूपमा अगाडि बढाउने महत्वपूर्ण आधार तयार पारेको बताउनुभयो।
अब प्रमुख प्रतिपक्षी दलका नेताले हामी दलको बैठकमा पनि अलिक सल्लाहहरू गर्छौं भन्नुभएको छ एउटा। अर्को कुरा आम रूपबाट पार्टिकुलर को माथि आधारित भन्ने कुरा भन्दा पनि यो सहकारीमा भएका समस्याहरू समाधान गर्न के गर्नुपर्छ भन्ने आम समस्या हो र पार्टिकुलर केस कसैलाई लक्षित गरेर जाने भन्दा पनि यसको समाधान गर्दा को को कहाँ कहाँ के छन् त्यो त त्यसले खोज्ने कुराहरू हो भन्ने कुरामा आम धारणा सबैको एउटै खालको पाइएको छ। अब संसदलाई अलिक प्रभावकारी ढङ्गबाट लानुपर्छ, यसमा ध्यान पुर्याउनुपर्छ भन्ने नेताहरू सबैको एकता छ।
कुनै पनि विषयमा प्रश्न उठ्ने बित्तिकै संसदीय छानबिन समिति गठन गरिहाल्नुपर्ने माग उचित नभएको सत्तारूढ़ दलको तर्क छ। गृहमन्त्रीमाथि प्रश्न उठेका विषयमा गृहमन्त्रीलाई सदनमा बोल्न दिनुपर्ने धारणा सत्तापक्षले राखेको थियो। बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारीको रकम हिनामिनाका विषयमा उपप्रधान एवं गृहमन्त्री लामिछानेले संसदमा बोल्न पाउनुपर्ने बताउनु भएको थियो। बैठकपछि संसदको आगामी बैठकमा गृहमन्त्री लामिछानेले बोल्न पाउने वातावरण प्रमुख प्रतिपक्षी दलले बनाउने विश्वास बढेको सत्तारूढ़ दलको भनाइ छ। गृहमन्त्री लामिछानेले सभामुख घिमिरेलाई पत्र लेखेर आफूमाथि उठेको प्रश्नको जवाब संसदमा दिन पाउनुपर्ने माग गर्नुभएको छ। उहाँले आफू विरुद्ध कुनै पनि विषयमा उजुरी, जाहेरी, अनुसन्धान तथा अभियोजन समेत नभएको भनी महान्यायाधिवक्ता कार्यालयबाट दिएको पत्र पनि सभामुखलाई बुझाउनु भएको छ।
महान्यायाधिवक्ता कार्यालयलाई मैले सोधेँ, कि मेरो काहीँ कतै अझ विशेष गरेर यी विभिन्न सहकारीहरू जहाँ मलाई जोडिएको छ जबरजस्ती त्यो ठाउँहरूमा सोद्धाखेरि त्यहाँबाट मलाई पनि पत्र प्राप्त भयो। पत्र प्राप्त भएपछि मैले उहाँले भने काहीँ पनि कतै पनि त्यस्तो चाहिँ काहीँ मुद्दा चलेको, काहीँ अभियोजन भएको, काहीँ तपाईँलाई चाहिँ कसैले पोलेको अथवा तपाईँको कुनै बयानमा भएको कुरा चाहिँ काहीँ पनि पाइएन भनेर विशेष गरेर यी सब विभिन्न सहकारीहरूमा भएको कुरा मान्य अधिवक्ता कार्यालयले भनेपछि मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ।
संसदबाट गृहमन्त्रीलाई सुन्न चाहन्छौँ, गृहमन्त्रीलाई सुनौ, त्यसपछि के गर्ने छलफल गर्न सकिन्छ। र अहिलेको सन्दर्भमा समिति बन्ने कुरा आज भर्खरै त्यो तहमा परिस्थिति पुग्दैन र काङ्ग्रेसले उठाएको विषय पनि यो सरकारको जग हल्लाउने उद्देश्यबाट, राजनीतिक उद्देश्यबाट उठाएको यो विषय हामी राम्रोसँग बुझ्दछौँ। त्यस कारणले गर्दा 28 गतेको बैठकमा सबै नेताहरूले बोल्नुहुनेछ।
प्रश्न उठेपछि त्यसमा सरकारले त्यसको सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामीले उपप्रधान तथा गृहमन्त्रीले संसदमा बोलेर सम्बोधन गर्नुहुन्छ। त्यस पछाडि तपाईँलाई चित्त बुझेन भने फेरि पनि बसेर संवाद गरेर कुनै ठाउँमा पुग्न सकिन्छ भन्ने भएको छ।
प्रमुख प्रतिपक्षी दल कंग्रेसले भने आगामी अधिवेशनमा प्रस्तुत हुँदा सरकारले आफ्ना माग सम्बोधन गर्ने विश्वास गरिएको बताएको छ।
एकजना माननीय मन्त्रीजीका बारेमा प्रश्न उठ्ने अनि त्यसलाई सम्बोधन नगर्ने, हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ र हामीलाई आशा छ सरकारले त्यो विषयलाई सम्बोधन गरेर।
सभामुखले आयोजना गरेको बैठक समस्या समाधानमा केन्द्रित रहेकोमा भने सबै नेताहरूको एकमत थियो। बैठकमा कंग्रेस, एमाले, माओवादी केन्द्र, रासोपा र राप्रपाका शीर्ष नेताका साथै प्रमुख सचेतकहरू उपस्थित हुनुहुन्थ्यो। सभामुख घिमिरेले सदनको अवरोध खुलाउन गएको अधिवेशनमा पनि दुई पटक शीर्ष बैठक आह्वान गर्नुभएको थियो, तर सहमति प्रयास सार्थक हुन सकेको थिएन। संसदको बर्खे अधिवेशन यही वैशाख 28 गतेदेखि सुरु हुँदैछ। क्यामेरामा प्रकाश महतका साथ निराजन खनाल, नेपाल टेलिभिजन।
संसद सुचारू गर्ने विषयमा शीर्ष नेताहरूबीच छलफल चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन आवश्यक नभएको निष्कर्ष निकालेको छ। सिंहदरबार स्थित आफ्नो संसदीय दलको कार्यालयमा बसेको रासोपाको संसदीय दलको बैठकले संसदीय छानबिन समिति गठनको औचित्य नभएको निष्कर्ष निकालेको हो। बैठकमा बजेट अधिवेशनको प्रभावकारिता र वैशाख 15मा सम्पन्न उपनिर्वाचनबारे समेत समीक्षा भएको जानकारी नेताहरूले दिनुभएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म रहनुपर्छ भन्नेमा स्पष्ट रहेको जनाएको छ। पार्टी फुटेपछि पार्टी कार्यालय बालकुमारीमा बसेको जसपा नेपालका नेताहरूको बैठकले पार्टीले गठबन्धन छाड्न लागेको भन्ने हल्ला मात्रै भएको भन्दै अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म रहनुपर्छ भन्नेमा आफ्नो पार्टी स्पष्ट रहेको जनाएको हो। बैठकपछि जसपा नेपालका प्रवक्ता मनिष सुमनले मिलेर चल्नुपर्ने मतादेश अनुसार नै जसपा नेपाल सरकारमा सहभागी भएको भन्दै अहिलेको गठबन्धनलाई आगामी निर्वाचनसम्म रहनुपर्छ भन्नेमा स्पष्ट रहेको र विकल्पको बारेमा नसोचेको बताउनुभयो।
पार्टी अगर सांसद मात्रको हुने हो भने 7 जना सांसद उता देख्दा संख्या बल उठ्ता पक्कै देखिएको होला। तर मेरो बुझाइमा पार्टी भनेको सांसद मात्रले हुँदैन। पार्टी भनेको कार्यकर्ता, नेताको लामो पंक्ति, लामो संगठित अवस्थालाई पार्टी भनिँदो रहेछ। विचार, सिद्धान्त, उद्देश्य भएको एउटा सम्पत्ति भएको पार्टीलाई पार्टी भनिँदो रहेछ। त्यो सब जसका तस छन्, जिउका त्यो छन्। त्यही भएर पार्टीमा थोरै हानि चाहिँ भएको हो, नभए पार्टीमा अझ केही बिग्रेको छैन।
प्रवक्ता सुमनले आफूहरू महाधिवेशनमा पराजित हुने डरले केही नेताहरूले अहिले नै पार्टी फुटाएको बताउनुभयो। पार्टी विभाजनमा ठूलै शक्तिको हात रहेको उहाँको भनाइ थियो।
नेकपा कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको स्थायी समिति बैठक यही वैशाख 29 गते हुने भएको छ। बैठकमा आसन्न महाधिवेशनमा प्रस्तुत गरिने राजनैतिक दस्तावेज, विधान दस्तावेज, समाजवादी कार्यक्रम सम्बन्धी दस्तावेज र सांगठनिक दस्तावेजमा छलफल गरिने उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। स्थायी समितिका निर्णयमा थप छलफल गर्न वैशाख 30 गते पोलिट ब्यूरो बैठक बोलाइएको छ। दुवै कमिटिबाट आएका सुझाव संकलन गरेर केन्द्रीय कमिटि बैठकमा पेश गरी साझा धारणा बनाउन लागि प्रचार विभाग प्रमुख खतिवड़ाले जानकारी दिनुभयो। बैठकले प्रदेश क्षेत्र र भूगोलको सन्तुलन मिलाएर प्रतिनिधि छनौटका कार्यविधिबारे संगठन विस्तार तथा पार्टी आधारभूत तहसम्म स्थापित गर्न आवश्यक कार्ययोजनाबारे छलफल गर्ने जनाइएको छ। पार्टीको आगामी असार 16 देखि 20 गतेसम्म काठमाडौँमा दशौं राष्ट्रिय महाधिवेशन हुने कार्यक्रम रहेको छ।
एक ढिक्का छ, यहाँ कतै कुनै वैमनस्यता छैन।
सम्पूर्ण नेताहरू, सम्पूर्ण कार्यकर्ताहरू पार्टीको महाधिवेशन सम्पन्न गर्न तोकेका जिम्मेवारीहरूमा देशव्यापी रूपमा लागिरहनु भएको छ। त्यसमा कुनै समस्या छैन भन्ने कुरामा पार्टी प्रष्ट छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा आबद्ध नेपालीलाई स्वदेश फिर्ता ल्याउन आफूले उच्च स्तरमा कूटनीतिक पहल गर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले गरेको भेटमा प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीको उद्धारका लागि सरकारले उच्च स्तरको पहल गर्ने बताउनुभयो। नेपाली नागरिकको जीवन रक्षाका लागि सरकार निरन्तर लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीहरूका परिवारको माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। रुसी सेनामा कार्यरत नेपालीका परिवारले युद्धमा रहेका नेपालीलाई स्वदेश फर्काउन माग गर्दै काठमाडौँमा धरना दिएका थिए।
गर्न पर्यो भनेकै थिएँ। अस्तिको दिन अनसन तोड्ने र चाहिँ आफ्ना मागहरू विधिवत रूपमा प्रधानमन्त्री कहाँ प्रस्तुत गर्ने भन्ने भयो र हाम्रो चाहिँ सचिव त्यति बेला प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकै सचिव गणेश प्रसाद पाण्डेको नेतृत्वमा तपाईहरुले जो समझदारी गर्नुभएको छ र अहिले भर्खरै यहाँ जुन माग प्रस्तुत गर्नुभएको छ त्यसको बारेमा सरकार सकारात्मक हुन्छ र आफ्नो ठाउँबाट पहल बढाएर लान्छ। अब
सिन्धुलीको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ सिचोल्ने कामको उद्घाटनका लागि आज सिन्धुली पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिन्धुलीका जनप्रतिनिधि र स्थानीयसँग अन्तर्क्रिया गर्नुभएको छ। भोलि राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ ब्रेक थ्रू गर्न प्रधानमन्त्री आज सिन्धुली पुग्नु भएको हो। सुनकोशी गाउँपालिकामा आयोजित अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले जनताको सेवालाई मुख्य प्राथमिकतामा राखेर काम गर्न जनप्रतिनिधिहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारले न्यायपूर्ण विकासका लागि बजेट बाँडफाँडमा विशेष ध्यान दिएको बताउनुभयो।
समानीकरण अनुदान घट्दैन, यो कुरा देशैभरिबाट हामी कतै न कतैबाट नघट्ने बनाउँछौँ भनेर अस्ति राष्ट्रिय समन्वय परिषदको बैठकमा पनि मैले पनि बोलिसकेको छु र अर्थमन्त्रीले पनि बोलिसकेको हुनाले त्यो अनुदान घट्दैन। त्यसमा तपाईँहरू ढुक्क हुनुहोला। अन्य चिजहरू हामी सबै मिलेर चाहिँ अब कामहरू अगाडि बढाउने हो।
तराईका 6 जिल्लामा सिंचाई सुविधा पुर्याउनका लागि सरकारले सुनकोशीको पानी तराईमा लैजान तीव्र गतिमा काम गरी निर्धारित समय अघि नै सुरुङको काम सकिन लागेको आयोजनाले जनाएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना अन्तर्गत सिन्धुलीको कुसुमटारबाट 13.3 किलोमिटर सुरुङ निर्माणको काम सकिएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछि अब बाँकी समाचारको क्रम। विशेष अदालतले नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेललाई सरकारी कारोबार विद्युतीय माध्यमबाट गर्ने भुक्तानी प्रणाली पेमेन्ट गेटवेमा भ्रष्टाचार गरेको ठहर गरेको छ। साथै पौडेललाई 9 वर्ष कैद र 23,27,58,077 रुपियाँ जरिवाना हुने गरी सजाय निर्धारण गरेको छ। अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले आज उक्त प्रकरणमा दोषी ठहर गरेको हो। अदालतले यही वैशाख 7मा पौडेललाई दोषी ठहर गरेको थियो। अदालतले आज सजाय निर्धारण गरेको हो। सोही प्रकरणमा सचिव मधु कुमार मरासनी सहित 8 जनाले भने सफाई पाएका थिए। अदालतले दोषी ठहर गरे लगत्तै पौडेललाई दिल्ली बजार कारागार चलान गरिएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक समेतको मिलेमतो र योजनामा 6 वर्ष अघि खरिद गरिएको नेसनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा आउन नसकेको, आवश्यक पूर्वाधार नै तयार नगरी अस्वाभाविक लागत तयार गरी स्वीकृत गराएर 25 करोड़मा खरिद गरी सरकारको सम्पत्ति गैरकानूनी तवरले हानि नोक्सानी तथा सरकारी रकमको दुरुपयोग गरेको उल्लेख गर्दै 2080 असोज 15 गते मुद्दा दायर गरेको थियो। निर्माण कम्पनीले सड़क निर्माणको प्रगति बढाउन नसक्दा र छिटो सक्न तत्परता पनि नदेखाउँदा पूर्व पश्चिम राजमार्गको काकरभिट्टा इटहरी सड़क खण्डको यात्रा पनि सकसपूर्ण बन्दै गइरहेको छ। इटहरीदेखि लौकहीसम्मको डिजाइन फरक भएपछि त झन ठेक्का नै लाग्न सकेको छैन।
पूर्व पश्चिम राजमार्गको मुख्य सड़क काँकरभिट्टा इटहरी खण्डमा दैनिक हजारौं सवारी साधन गुड्छन्। सड़क विस्तारको कामले गति नलिँदा अहिलेदेखि नै शास्ति भोग्नु परिरहेको छ।
सागबरा सडकलाई फराकिलो पारिनु आफैमा राम्रो भए पनि कामको गति सुस्त र अन्यत्रको जस्तै सडक भत्काउन हतार तर बनाउन ढिलाइ गर्ने प्रवृत्तिले भने समस्या झन बढाएको छ। समयमा सडक नबन्दा दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। सडक विस्तारको योजनाले खुसी भए पनि समयमा काम सक्न यात्रु र स्थानीयको दबाव छ।
रूपमा अहिले रुखहरू सबै कटन गरिसकेको छ र अब यो स्पेसली सहरहरूमा चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूले द्रुत रूपमा काम सम्पन्न गर्नुपर्छ। अब।
कार्यालय भयो, तपाईँ खानेपानी भयो, सबका कमसेकम बेलैमा समन्वय गरेर सडकको राइट अफ वे बेलैमा क्लियर गर्ने, सडक रूपमा आज बेलैमा सम्पन्न हुन्छ।
काँकरभिट्टा इटहरी खण्डको 95 किलोमिटरमा 2080 असोजमा ठेक्का लागेको हो। इटहरीदेखि लौकहीसम्मको डिजाइन फरक भएपछि ठेक्का नै लाग्न सकेको छैन। काँकरभिट्टाबाट सीतापुरी खण्डको 45 किलोमिटरसम्म ठेक्का 10 अर्ब रुपैयाँमा कालिका र युरो एसियन कन्स्ट्रक्सन कम्पनीले संयुक्त रूपमा लिएका हुन्। सीतापुरी इटहरी खण्डको 50 किलोमिटर भने चाइना रेलवे नम्बर 2 र तुन्दी कम्पनीले संयुक्त रूपमा ठेक्का लिएका हुन्। यसमा विशेष खालका 6वटा पक्की पुल निर्माण हुनेछन्। सबै गरेर 18 अर्ब रुपैयाँ ठेक्का रकम रहेको आयोजनाले जनाएको छ। इटहरीको खेती खोलाबाट लौकीसम्म 25 किलोमिटरको डिजाइन फरक भएपछि ठेक्का प्रक्रिया रोकिएको छ। इटहरीको बजार क्षेत्रमा ओभरफ्लाई ब्रिज र इटहरी लौकीसम्मको सडक डिजाइनमा केही परिवर्तन गर्नु भएकोले थप रकम निकासा सहितको डिजाइन स्वीकृतिको प्रक्रियामा रहेको आयोजनाका प्रवक्ता पल्लव श्रेष्ठले जानकारी दिनुभयो।
हाम्रो साइट चाहिँ 2024 फेब्रुअरी 2बाट चाहिँ फर्मल्ली सुरु भएको छ र यो बिचमा अहिले हामीले मुख्य साइट क्लियरेन्सको कामहरू गर्दैछौँ। साइट क्लियरेन्समा चाहिँ हामीले अहिले रुख काट्ने काम लगभग सकिन लागेको छ। रुख काट्ने काम अब अन्तिम अन्तिम चरणमा हामीले ह्यान्डओभर गर्ने प्रोसेसमा पुगेका छौँ। त्यस पछाडि आएर यो सिएनजी भन्छ, क्लिनिङ एन्ड ग्रबिङ, यो चाहिँ रुख काटिसके पछाडिको त्यो साइटहरू जुन बाँकी रहेको जरादेखिको लिएर त्यसलाई क्लियरेन्स गर्ने कामहरू पनि भइरहेको छ। र सिएनजी सकिसकेको ठाउँमा चाहिँ हामीले चाहिँ अहिले अर्थ फिलिङ इम्ब्याङ्कमेन्ट कन्स्ट्रक्सनको काम पनि भइरहेको छ। सँगसँगै कलभर्ट कन्स्ट्रक्सनको कामहरू र ब्रिजमा पाइलिङको कामहरू पनि सुरु भइरहेको छ अहिले चाहिँ।
पश्चिम लौकीसम्म सडक निर्माणको काम अगाडि बढे पनि लौकहीदेखि एसियन हाइवे कोशी पारी कुन बाटो भएर जाने भन्ने अन्यल अझै रहेको छ। कोशी ब्यारेजदेखि केही माथि प्रकाशपुर क्षेत्रमा कोशी नदीमाथि नयाँ पुल निर्माण गर्न समेत अध्ययन भइरहेको आयोजनाले जनाएको छ। सन्तोष यादव, नेपाल टेलिभिजन, कोशी प्रदेश, सुनसरी।
उता पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने कञ्चनपुर कमला सडकको काम त झनै सुस्त छ। सम्झौता अनुसार 2080 कार्तिक 11 गतेभित्र सडक निर्माण सकिसक्नुपर्ने हो, तर अहिलेसम्म 49% मात्रै प्रगति भएको छ।
कञ्चनपुर कमला सडक विस्तार गर्न सुरु भएको 4 वर्ष बितिसक्दा पनि आधा काम सकिएको छैन। समयमा काम नसकिँदा यात्रुहरूलाई यात्रा गर्न जति कठिन छ त्योभन्दा बढी पल पलमा उड्ने धुलोले स्थानीय हैरान छन्। कहिलेकाहीँ त यति धुलो उड्छ कि दिउँसै अन्धकार हुन्छ। यो सडक भएर दिनहुँ सयौंको संख्यामा सवारी साधनहरू ओहोरदोहोर गर्छन्। मुख्य सडकमा घर भएकाहरूको त दैनिकी नै प्रभावित भएको छ।
लाहान नगरपालिका जनता आइ तक ई धुलो गर्दो खाइत खाइत माटी खाइत खाइत हमरा बुझाइए हॉस्पिटल चौक से लऽ के पूरे लाहान बाजार में प्रत्येक व्यक्ति के श्वास प्रश्वास संबंधी फोक्सो संबंधी अगर चेक करायल जाए तो 90% में बीमार पड़ि गेल है लोग। केकरो घर सुरक्षित नहीं छै। हर घर में 1 फीट से लऽ के 10 इंची तक धूलो बैठल है घर में, खाना नहीं केकरो ख्याल है छै।
रोड में अते धूला उड़े है, अते धूला उड़े है जहाँ के एहि रोड में आदमी चलऽ नहीं चाहे छै। रोड साइड बाटे रोड लोग जा रहल छै गली कूची के रोड बाटे, लेकिन एहि रोड दन आदमी नहीं चलि रहल छै। एहन अवस्था हमरा सबके व्यापार अहाँके धाराशाही में चलि गेल छै। हमरा सबके अपनो पेट के खर्चा चलनाइ मुश्किल भऽ गेल छै।
हामीलाई अब व्यापारीलाई पनि व्यापार बन्द छ, आउने बाटो छैन, धुलो छ। अलिकति धुलोले गर्दाखेरि दोकानहरू चल्दैन, हिँड्न पनि हामीलाई गाह्रो हुन्छ। बिहान बेलुका स्वास्थ्य समस्या हुन्छ, धुलोले अलिकति समस्या हुन्छ, स्वास्थ्यमा हानि हुन्छ। अब अहिले साँझमा हिलो हुन्छ भने दिउँसो त धुलो हुन्छ।
एकदम समस्या छ। हाम्रो सरकारले चाहिँ किन मौन भयो थाहा छैन।
अब यो विदेशीले ठेक्का लिएको भन्ने कुरा हामीले पनि थाहा पाएको छौँ र उनीहरूले पनि काम गरिरहेका छन्, काम गरिरहेको छ। तर के छ भने यो धुलोको व्यवस्था गरेको छैन, किनभने धुलोले गर्दाखेरि पुरा नाक मुख पुरा जनतालाई असर परिरहेको छ, नाक मुख छोप्नलाई असर परिरहेको छ। यस्तो धुलो उठ्छ, धुलोले गर्दाखेरि मानिस चाहिँ शास्ति भोगिरहेको छ।
यो सडकको चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ कम्पनीले 15 अर्ब 66 करोड रुपैयाँमा ठेक्का लिएको हो। करिब 86 किलोमिटर दूरीको कञ्चनपुर कमला खण्डको ठेक्का सम्झौता 2077 कार्तिक 13 गते भएको हो। सम्झौता अनुसार 2080 कार्तिक 11 भित्र निर्माण सकिसक्नु पर्ने हो, तर काम नसकिएकाले आगामी पुस 10 सम्मका लागि म्याद थप भएको छ। प्रगति भने हालसम्म 49% मात्रै छ। अहिलेसम्म करिब 32 किलोमिटरमा मात्रै 2 लेन कालोपत्रे गरिएको छ। एक वर्ष म्याद थपिएको भए पनि अझै 5 वर्षमा पनि काम सम्पन्न हुनेमा स्थानीयको शंका छ। कोभिडले पारेको प्रत्यक्ष असर, ग्राभेल उत्खननमा अवरोध, विद्युतीय पुल सार्ने काममा ढिला सुस्ती लगायतका समस्याका कारण समयमा काम गर्न नसकिएको चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुप कम्पनी लिमिटेडका इन्जिनियर सरोज कुमार कोइरालाले बताउनुभयो। धुलो र हिलोले हैरान भएका स्थानीयले अझै कति वर्षसम्म यस्तो शास्ति खेप्नुपर्ने हो, सधैँ प्रश्न गरिरहन्छन्, कसले दिने यसको जवाब? क्यामेरामा अनुभक्त चौधरीको साथमा हिरालाल चौधरी, नेपाल टेलिभिजन, मध्य प्रदेश, सिरहा।
अत्यधिक सवारी चाप हुने पृथ्वी राजमार्ग अन्तर्गत मुगलिङ पोखरा सड़कको हालत पनि झनै दयनीय छ। पर्यटकीय राजधानी पोखरा आउने प्रमुख मार्गको हालत यस्तो भएपछि यात्रुदेखि बस व्यवसायीसम्म र पर्यटकदेखि स्थानीयसम्म हैरान भएका छन्।
अत्याधिक सवारी चाप हुने पृथ्वी राजमार्गको मुगलिङ पोखरा सडक खण्ड स्तरोन्नतिको काम थालेको 4 वर्षमा पनि अपेक्षा अनुसारको भौतिक प्रगति हुन सकेको छैन। यो सडकको प्रगति हालसम्म 60% मात्रै रहेको छ। आबु खैरनी जामुने पहिलो र जामुने पोखरा दोस्रो दुई खण्डमा विभाजन गरी 2077-78 देखि यो सडकको स्तरोन्नतिको काम सुरु गरिएको हो। 13 अर्ब 6 करोड रुपियाँमा ठेक्का भएको आबु खैरनी पोखरासम्मको दूरी करिब 80 किलोमिटर छ। पोखरातर्फको 20 किलोमिटरमा विस्तारका लागि अहिलेसम्म सडक भत्काइएको छैन भने पूर्वी खण्डमा वैशाख पहिलो साता म्याद सकिएर 155 दिन थपिएको छ। पश्चिम खण्डमा 2082 पुससम्म म्याद छ। यो सडक खण्डमा पनि एक वर्ष म्याद नथपी काम सकिने छाँटकाँट छैन। पर्यटकीय राजधानी पोखरा आउने प्रमुख राजमार्गको हालत यस्तो भएपछि यात्रुदेखि बस व्यवसायीसम्म र पर्यटकदेखि स्थानीयसम्म हैरान छन्।
धुलो त बिहानदेखि बेलुकासम्म ननिस्को धुलो, घर हेरिसक्नु छैन, सुत्दा पनि धुलोमै सुत्नु पर्यो। बच्चाहरू बिरामी भएर कति हस्पिटल पुऱ्याउनु पर्यो। धुलो धुवाबाट जोगाउनु भने बच्चाहरूलाई डक्टरहरूले अब कहाँ लगेर जोगाउनु?
निर्माणाधीन मुगलिङ पोखरा सडक अन्तर्गत पश्चिम खण्डका 4 ठाउँमा प्रिकास्ट प्रविधिबाट पुल राख्न सुरु गरिएको छ। सडक निर्माणको जिम्मा पाएको चिनिया कम्पनी अनहुई काइयु आन हाइवे ब्रिज कम्पनीले सडक खण्डको म्याग्दे, कोत्रे, कुम्ले खोला र विजयपुर खोलामा प्रिकास्ट प्रविधिको पुल निर्माण गर्न लागेको हो। अहिलेसम्म सडक किनारा कटिङ, फिलिङ, ग्याबिन स्ट्रक्चरको काम भएको छ। सडकमा पर्ने विद्युतको तारसहित पोल र खानेपानीका पाइपहरू व्यवस्थित नहुँदा काममा ढिला भएको चाइनिज कन्स्ट्रक्सनका इन्जिनियर अनुप श्रेष्ठले बताउनु भएको छ।
अझै पनि हजुरको धेरै ठाउँमा देख्न सकिन्छ इलेक्ट्रिक पोल र तपाईँको खानेपानीको पाइपहरूको इन्स्टलेसनको कामहरू, रिलोकेसनको कामहरू भइरहेको छ। त्यो प्लसमा हजुरको अझै पनि यो घरहरूको हजुरको यो क्षतिपूर्ति दिनुपर्ने हुन्छ। हामीले यसको लागि चाहिँ हामीले अब यो साइट क्लियरेन्स चाहिएको छ। साइट क्लियरेन्सको समस्याले गर्दा चाहिँ एउटा हाम्रो मेजर डिलेको कारण चाहिँ साइट क्लियरेन्सले गर्दा हो।
पोखरा मुगलिङ राजमार्गमा यातायातको चाप बढेसँगै सडक साँगुरो र जीर्ण हुँदै गएपछि सडक विस्तारको काम सुरु गरिएको हो। सडक फराकिलो र व्यवस्थित भएमा गण्डकी प्रदेशको पर्यटन प्रवर्धनका साथै आर्थिक समृद्धिमा समेत टेवा पुग्ने विश्वास गरिए पनि काममा भइरहेको ढिलाइले भने सबै हैरान छन्। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत विरूद्ध गण्डकी प्रदेश कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सर्वोच्चमा रिट दर्ता गराउनु भएको छ। पूर्व मुख्यमन्त्री समेत रहनुभएका पाण्डेले बारे वारेस मार्फत सर्वोच्च अदालतमा आज रिट दर्ता गराउनु भएको हो। पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नै नपाएको बहुमत नपुगेको अवस्थामा सभामुख कृष्ण प्रसाद धितालले विश्वासको मत पाएको घोषणा संवैधानिक र कानूनको विपरीत मात्र नभई सर्वमान्य गणितको सिद्धान्त विपरीत समेत रहेको भन्दै उत्प्रेषणको आदेशबाट बदरको माग गर्नुभएको छ। रिट निवेदनमा पाण्डेले संविधानको धारा 168 उपधारा 2 अनुसार नियुक्त मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाएको र यस्तो अवस्थामा संविधानतः प्रदेशसभाको ठूलो दलको नेताका रूपमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्ने समेत परमादेशमा माग गर्नुभएको छ। सार्वजनिक सेवा प्रसारण विधेयकको दफावार छलफलमा सांसदहरूको मत विभाजित भएपछि प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक फेरि छलफल गर्ने गरी टुंगिएको छ। सार्वजनिक सेवा प्रसारण विधेयकमा उल्लेखित परिषद गठन गर्ने विषयमा सांसदहरू र संचार तथा सूचना प्रविधि मन्त्रालयबीच एकमत हुन नसक्दा बैठकले ठोस निर्णय गर्न नसकेको हो।
सार्वजनिक सेवा प्रसारण विधेयकमा उल्लेखित परिषद गठनबारे सांसदहरूले आपत्ति जनाएपछि मंगलबारको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक अघि बढ्न सकेन। विधेयकमा सार्वजनिक प्रसारण सेवा संस्थाको नीति निर्माण गर्न तथा सो संस्थाले सम्पादन गर्नुपर्ने कार्यका लागि नीतिगत निर्देशन दिन परिषदको गठन गर्ने कुरा उल्लेख गरिएको छ। परिषद गठन गर्दा संचार तथा सूचना प्रविधि मन्त्रालयले नेतृत्व गर्ने कुरा पनि विधेयकमा उल्लेख गरिएको छ। सार्वजनिक सेवा प्रसारणमा मन्त्रालयले नेतृत्व गर्दा निष्पक्ष नहुने सांसदहरूले धारणा राख्नु भएको हो। प्रसारण ऐनलाई स्वतन्त्र र निष्पक्ष बनाउन मन्त्रालय इतर अर्थात प्रतिनिधि सभाका सभामुख वा उपसभामुखको नेतृत्वमा परिषद गठन हुनुपर्ने धारणा सांसदहरूको छ। साथै सांसदहरूले यस्ता विषयमा कानूनविद र विज्ञहरूको परामर्श तथा अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हेर्नुपर्ने विचार व्यक्त गर्नुभएको छ।
हुँदैन भनेर म फेरि पनि यहाँ राख्न चाहन्छु। त्यसको लागि हामीले स्वायत्त, स्वतन्त्र, स्वशासित बनाउँदै गर्दाखेरि यसको अध्यक्ष चाहिँ हामीले सभामुख या उपसभामुख हुने गरी व्यवस्था गर्न आवश्यक देख्छु।
जुन खालको परिकल्पना गरेर अर्थात् चाहिँ जसरी लिएका छ यो मन्त्रालयको मातहत रहने कुरा, यो हामी चाहिँ यो महत्त्वपूर्ण परिषदलाई मन्त्रालयको मातहतमा राख्दै गर्दाखेरि हामीले सोचे जस्तो अहिलेको समय, अहिलेको परिवेश जस्तो यो परिषदको चाहिँ स्वतन्त्रता हुन्छ कि हुँदैन, स्वायत्तता हुन्छ कि हुँदैन र निष्पक्षता हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ यहाँ धेरै मान्यजीहरूले राख्नु भएको कुरामा यो मन्त्रालयको मातहतमा राख्दाखेरि यो सबै तीनवटा कुराहरू चाहिँ यसले परिपूर्ति गर्छ भन्ने मलाई लाग्दैन।
यता संचार तथा सूचना प्रविधि मन्त्रालयले भने परिषदको नेतृत्व मन्त्रालयले नै गर्न पर्ने प्रस्तावलाई अडानका रूपमा राखेको छ। समितिमा सहभागी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक सेवा प्रसारण विधेयक नेपाल टेलिभिजन र रेडियो नेपाललाई गाभ्ने उद्देश्यले आएकाले परिषदको नेतृत्व मन्त्रालयले नै गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
सरकार त हुन सक्दैन, फेरिराख्छ, अस्थिर हुन्छ, त्यसकारण अर्कोतिर जाउँ। सापेक्षिक रूपमा सभामुख सभामुख अध्यक्ष भनिसकेपछि त उता 5 वर्षको लागि हुन्छ, उपसभामुख भनिसकेपछि उता 5 वर्षको लागि हुन्छ, त्यसकारण त्यतातिर जाउँ भन्ने तर्क मैले मिलाइ मान्दिनँ कि, किनभने यो त हाम्रो अहिलेको हाम्रो परिस्थितिले सिर्जना गरेको कुरा हो। थ्योरिटिकल रूपमै सरकार निष्पक्ष हुन सक्दैन, सरकार जनताप्रति उत्तरदायी हुन सक्दैन, सरकारले त्यो खालको विश्वसनीय काम गर्न सक्दैन भन्ने कुराको थ्योरिटिकल रूपमा त्यसलाई स्थापित गर्ने कुराले हामी कसैलाई पनि राम्रो गर्छ जस्तो मलाई लाग्दैन।
बैठकमा सहभागी कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधिले पनि परिषद गठन गर्दा संचार मन्त्रालयको नेतृत्व हुन पर्नेमा जोड़ दिनुभएको छ। समितिकै केही सांसदहरूले भने सभामुख जस्तो संवैधानिक पदलाई यस्तो परिषदमा नेतृत्व दिन उचित नहुने धारणा राख्नुभयो।
सम्मानित पदहरूलाई चाहिँ यहाँ ल्याएर यो चाहिँ परिषदमा राखिरहनु पर्छ भन्ने मलाई लागेको छैन, किनकि हामी कुनै आग्रह र पूर्वाग्रहबाट नराखेर अहिले धारणाहरू मानिसहरूका धारणा सुन्दै गर्दा यहाँ अगाडि अहिले मन्त्रीमा को हुनुहुन्छ भन्नेबाट चाहिँ धारणा आएको हो कि भन्ने पनि मलाई लाग्छ।
सभामुखलाई, राष्ट्रिय सभाको अध्यक्षलाई टेलिभिजन र रेडियोको चाहिँ सञ्चार नीति निर्देशन दिने ठाउँमा ल्याएर अध्यक्ष बनाउँदा राम्रो हुन्छ भन्ने कुरा भन्दा पनि उहाँहरूको अपमान हुन्छ।
सांसदहरू र मन्त्रालयबीच मत फरक भएपछि समितिका सभापति अमर बहादुर थापाले परिषद गठन गर्ने विषयमा सर्वदलीय बैठक मार्फत परामर्श गरेर अर्को बैठकमा छलफल गर्ने जानकारी दिनुभयो। यसअघि राष्ट्रिय सभाले पनि मन्त्रालयको नेतृत्वमा परिषद गठन गर्नुपर्ने सुझाव दिएको थियो। सार्वजनिक सेवा प्रसारण विधेयक 2077 सालमा ल्याइएको थियो। यो विधेयकमाथि दलहरूबीच एकमत हुन नसक्दा हालसम्म टुङ्गोमा पुग्न सकेको छैन। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। नुवाकोटको देवीघाट गल्छी काठमाडौँ सडक खण्डमा दुर्घटना हुँदा दुई युवकको मृत्यु भएको छ भने दुईजना अरू घाइते भएका छन्। देवीघाट गल्छी सडक मार्गको बीचमा रहेको बेलकोटगढी नगरपालिका 8 धुरपुरेमा बेलुकी स्कुल बससँग ठोकिएर मोटरसाइकलमा यात्रारत दुईजनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। बससँग ठोकिँदा रोविन रावल र स्वीकार राणाको मृत्यु भएको हो। घाइतेलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। नेपाली कंग्रेसका पुराना नेता पूर्व मन्त्री सूर्यमान गुरुङको आज निधन भएको छ। काठमाडौँको हिमालय अस्पतालमा उपचारका क्रममा पूर्व मन्त्री गुरुङको आज दिउँसो 83 वर्षको उमेरमा निधन भएको हो। नेपाली कंग्रेस ताप्लेजुङको नेतृत्व गर्दै पटक पटक केन्द्रीय सदस्य बन्नुभएका गुरुङले श्रम तथा सामाजिक विकास मन्त्रीको जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। उहाँको अन्त्येष्टि सबै परिवारका स्वदेश आएपछि गरिने परिवारका सदस्यहरूले जनाएका छन्। लामो समयदेखि मधुमेह र बाथको समस्याबाट उहाँ पीडित हुनुहुन्थ्यो। स्वर्गीय गुरुङका एक श्रीमती, 3 छोरी र 2 जना छोराहरू हुनुहुन्छ।
गृह मन्त्रालयका सचिव एकनारायण अर्याल नेतृत्वको टोलीले चीन र भारतसँग सिमाना जोडिएका दार्चुला जिल्ला सीमा क्षेत्रको अनुगमन गरेको छ। सचिव नेतृत्वको टोलीले त्रिदेशीय सीमा क्षेत्र ब्याससम्मको अनुगमन निरीक्षण गरेको हो। ब्यास गाउँपालिका 1 तिङकर स्थित सशस्त्र प्रहरीको बीओपी भवन, प्रहरी चौकी र छाङ्ग्रो स्थित सशस्त्र प्रहरीको गुल्म भवनको निरीक्षण गरी त्यहाँका स्थानीयसँग छलफल गरिएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले बताउनुभयो। यसैबीच जिल्ला प्रशासन कार्यालय दार्चुलाको नवनिर्मित भवनको उद्घाटन पनि गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले पछिल्लो दशकमा महिला तथा बालबालिकाको अवस्थामा केही सुधार आएको बताउनु भएको छ। मन्त्रालयले प्रकाशन गरेको नेपालमा लैंगिक समानता तथ्य र तथ्याङ्क शीर्षकको पुस्तक विमोचन गर्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। महिला मन्त्रालयको कार्यक्षेत्र धेरै भएको भन्दै उहाँले ज्येष्ठ नागरिक, अपाङ्गता भएकाहरूको क्षेत्र, सम्मानित महिनावारी लगायतका विषयमा पनि अझै काम गर्न सकिने भनाई राख्नु भएको थियो। अझै पनि थुप्रै महिला हिंसामा पर्ने गरेको तथ्याङ्क दुखद भएको भन्दै यस क्षेत्रमा अझै काम गर्न बाँकी रहेको पनि मन्त्री चौधरीले बताउनुभयो।
महिला मन्त्रालयको एउटा मात्रै छैन पाटो, यो महिला हिंसा सम्बन्धी भयो अथवा के अरे लैङ्गिक समानताको विषयमा भयो भने महिलाको मन्त्रालयको पाटो, सिनियर सिटिजनको जो चाहिँ हाम्रो अघि न राष्ट्रिय योजनाको मान्यज्यूले भन्नुभयो सिनियर सिटिजनको पाटो अथवा सम्मानित महिला महिनावारीका कुराहरू, यी चिजहरू केही छुटेका छन्। त्यसरी अपाङ्गता भएको क्षेत्रहरूमा पनि हामी अरू खालको बुकहरू त्यसरी पनि लन्च गर्न सक्छौँ।
2052 सालमा प्रति लाख जीवित जन्ममा मातृ मृत्यु अनुपात 539बाट घटेर 2078 सालसम्म आइपुग्दा 151मा झरेको छ। नेपालको विद्यमान कानूनले बालश्रमलाई प्रतिबन्ध लगाएको छ, तर हाम्रो समाजमा अझै पनि बालश्रमका धेरै उदाहरणहरू देख्न सकिन्छ। यसरी बालबालिकालाई श्रममा लगाउँदा बालबालिकाहरू विभिन्न शारीरिक एवं मानसिक दुर्घटनामा पर्ने जोखिम धेरै हुन्छ। असंगठित क्षेत्रमा त यस्ता घटना झन धेरै हुने गरेको तथ्याङ्क छ।
उनी हुन् पाँचथर फेदी बजार पारी भारापा हिलिहाङका बुद्ध तामाङ।
हात उठ्दैन, चल्दैन।
यो कुन हात चल्दैन?
देब्रे हात।
बढेर ठूलो मान्छे बन्ने बुद्धको सपना र छोरोलाई समाजको प्रतिष्ठित व्यक्ति बनाउने पारिवारिक चाहना।
के गर्नु, आफ्नो छोरा बचायो, डाक्टरले भनेको थियो बाँच्दैन भनेको थियो। अब के गरौँ, भगवानका हातमा छ भन्यो।
तर गरिबीका कारण कोरोना महामारी ताका एउटा स्मार्टफोन अभावमा अनलाइन कक्षा बस्न नसकेर बाध्यतावश कक्षा 7मै आफ्नो पढाइलाई बिट मारे उनले। त्यसपछि ट्रकको सहचालकको काम गरेर परिवारलाई सघाइरहेका बुद्धको जीवनमा चैत 21 को वज्रपातले जिन्दगीलाई नै उथल पुथल बनाइदियो। उमेरले भर्खरै 17औं वसन्तमा रहेका बुद्ध काम गरिरहेको अवस्थामा माथिबाट इँटाको थुप्रोले थिचेपछि के भयो उनैलाई थाहा छैन।
मान्छेहरू एकालासी भाग भाग हारक्वार गर्न थाल्यो। अनि त्यसै भाग्ने क्रममा अब भाग्दा भाग्दै अब मलाई के भयो त्यसपछि केही थाहा नै छैन।
नयाँ जीवन पाए पनि आजभोलि ओखतीको ट्याब्लेटको भरमा जिन्दगी बाँचिरहेका छन् बुद्ध। सोमबार दिउँसो उनी डेरा गरी बसिरहेको स्थान ददीकोट पुग्दा सिरानीको कुनामा पुरानो टिभी, असल्ल र छेउकुनामा कोचाकोच पारेर राखिएको थोत्रा कपडा र किचन र्याकमाथि आफन्तले ल्याइदिएको आधा दर्जन केरालाई उनी नियालिरहेका थिए। छोरोको उपचारका लागि इँटा भट्टा साहुले अहिलेसम्मको खर्च बिहोरे पनि अब परिवारसँग उनको उपचारका लागि खर्च नै छैन। 10 लाख भन्दा माथि खर्च भएपछि साहुले अहिले फोन नै उठाउन छोडेको परिवारको गुनासो छ।
यस्तो भएर चाहिँ अब उसको त बिचल्लीमा पुग्यो। अब साहुले फोन पनि उठाउँदैन अहिले।
बुद्ध पूर्ण रूपमा निको भएका छैनन्, देब्रे हात चल्दैन। डाक्टरको सल्लाह अनुसार फिजियोथेरापीको लागि 1.5 लाख भन्दा माथि खर्च हुने भनिएको छ। तर बिहान बेलुकीको छाक टार्न त कसैले ज्याला मजदुरीका लागि बोलाइदिए हुन्थ्यो भन्ने अवस्थाका यो परिवारले बुद्धको उपचारबारे सोच्नै सकिरहेको छैन। यता बुद्ध भने हराएको खुसी फेरि सुनौलो बिहानीको किरणसरी फर्किआउने आशामा छन्।
अब सपना भन्ने चिजै छैन अहिलेलाई। अहिलेको भने मेन सपना नै म निको भएर अलि पहिला जस्तो थिएँ त्यस्तै रूपमा शारीरिक अवस्था ठिक हो भने सपना बनाउँ।
यता संविधानको धारा धाराको व्याख्या गर्दै शान्ति बाटिकामा शारीरिक रूपमा समेत अशक्त दीपक भण्डारी हप्ता दिन यता रिले अनसनमा छन्। अपाङ्ग अशक्तहरूलाई दिनुपर्ने सेवा सुविधामा राज्यले व्यवस्था गरेको भन्दै अशक्त शरीर लिएर उनी रिले अनसनमा बसेका हुन्।
पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको दैनिक जीवनयापन गर्न आइपर्ने व्यक्तिगत सहयोग सेवा चाहिँ राज्यले उपलब्ध गराइदिनुपर्छ।
अपाङ्ग अधिकार सम्बन्धी ऐन 2074 र अपाङ्ग अधिकार सम्बन्धी नियमावली 2077 ले सामुदायिक जीवन र संरक्षणका साथै निशुल्क न्यायिक लडाईँदेखि शिक्षा, स्वास्थ्य, सड़क र संचार लगायतको पहुँचमा अधिकार व्यवस्था गरेको छ। उता बुद्धको हकमा पनि नेपालको कानून अनुसार बालबालिकालाई श्रममा लगाउन पाइँदैन। यी त प्रतिनिधिमूलक विषय मात्रै भए। समाजमा यस्ता घटनाहरू थुप्रै छन्। सरकारले त्यसतर्फ पनि ध्यान दिने कि? क्यामेरामा राम थापाका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
अहिले तपाईँ नेपाल टेलिभिजनको राति 8 बजेको समाचारका साथमा हुनुहुन्छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। संसदको अधिवेशन शुरू हुनु अघि नै दलहरूबीच सहमति गराउने सभामुखको प्रयास। प्रमुख दलका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन आवश्यक नभएको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष। महाधिवेशनमा हार्ने डरले केही नेताहरूले पार्टी फुटाएको जसपा नेपालको ठहर। रुसी सेनामा आबद्ध नेपालीलाई स्वदेश फिर्ता ल्याउन उच्च स्तरमा कूटनैतिक पहल थालिएको प्रधानमन्त्रीको भनाई। पीड़ित परिवारद्वारा जीवन रक्षाको याचना। प्रमुख राजमार्गमा सड़क विस्तारका काम निकै सुस्त। 4 वर्षको म्याद सकिँदा कञ्चनपुर कमला सड़कमा 49% मात्रै प्रगति। मुगलिङ पोखरा सड़कको प्रगति 60%। सार्वजनिक सेवा प्रसारण विधेयकमाथिको छलफलमा सांसदहरूको मत विभाजित। विधेयकमा परिषद गठन गर्ने व्यवस्थामाथि अधिकांश सांसदहरूको विमति। भारतको लोकसभा निर्वाचन अन्तर्गत आज तेस्रो चरणको मतदान सम्पन्न। प्रधानमन्त्री मोदीद्वारा गुजरातको अहमदाबादमा मतदान। र सुदूरपश्चिम प्रदेश बाहेक देशका अन्य भागमा 3 दिन सामान्य वर्षा हुने मौसमविदको भनाई। वर्षाका कारण वातावरणीय प्रदूषण घट्दै।
अब बाँकी समाचारको सिलसिला।
त्रिभुवन विश्वविद्यालयमा रिक्त पदपूर्तिका लागि गृह कार्य अघि बढाइएको बताइएको छ। विश्वविद्यालयले पत्रकार सम्मेलन गरी त्रिवी सेवा आयोग मार्फत यथाशक्य छिटो विज्ञापन गराई पदपूर्ति गर्ने प्रक्रिया अगाडि बढाउने तयारी गरेको जानकारी दिएको हो। विश्वविद्यालयले दरबन्दी पुनरावलोकन एवं व्यवस्थापन समितिको प्रतिवेदन अनुसार पदपूर्तिसँग सम्बन्धित पाठ्यक्रम परिमार्जन गरी सेवा आयोग मार्फत अनुसन्धान क्षेत्रमा उल्लेख्य काम गरेकाहरूलाई फास्ट ट्र्याकबाट प्राध्यापक नियुक्ति गर्ने तयारी गरेको जानकारी गराएको छ। पत्रकार सम्मेलनमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शैक्षिक क्यालेण्डर लागू गर्न र ट्रान्सक्रिप्ट वितरण प्रणाली सहजीकरण गर्न निर्देशन दिनुभयो। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले आगो लगाएको आरोपमा दुईजना पक्राउ गरेको छ। हिजो साँझ सिद्धिचरण नगरपालिका 11 को नगर पार्क एरियाको निजी खरबारीमा आगो लगाई क्षति पुर्याएको आरोपमा स्थानीय 26 वर्षीय महेश विक र 23 वर्षीय सुजन विकलाई प्रहरीले पक्राउ गरेको हो। खरबारी धनी मिनुमाया गुरुङले दिएको जाहेरीका आधारमा प्रहरीले आज उनीहरूलाई पक्राउ गरी अनुसन्धान कार्य अगाडि बढाएको प्रहरीले जनाएको छ। आगो हिजो साँझ 8 बजेको समयमा प्रहरी र स्थानीयहरूको संयुक्त प्रयासमा सिद्धिचरण नगरपालिकाको दमकल समेत प्रयोग गरी नियन्त्रणमा लिएको थियो।
भारतमा आज तेस्रो चरण अन्तर्गत लोकसभाको 93 स्थानका लागि मतदान सम्पन्न भएको छ। भारतीय निर्वाचन आयोगका अनुसार देशका 12 राज्य र केन्द्र शासित प्रदेशमा आज मतदान भएको हो। तेस्रो चरणमा आसामका 4, बिहारका 5, छत्तीसगढ़का 7 र गोवाका 2 स्थानमा निर्वाचन भएको छ। तेस्रो चरणको निर्वाचनमा 120 जना महिला सहित 1300 उम्मेद्वार चुनावी मैदानमा छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातको अहमदाबाद स्थित निशान माध्यमिक विद्यालयको मतदान स्थलमा आज मतदान गर्नुभयो। यसअघि प्रधानमन्त्री मोदीले आम जनतालाई तेस्रो चरणको मतदानमा सक्रिय र व्यापक रूपमा सहभागी हुन आह्वान गर्नुभएको थियो। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचारको पालो। स्वदेशी वस्तुको उत्पादनको विकास गर्न कच्चा पदार्थको कर र कानूनमा सुधार ल्याउन आवश्यक रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बताउनु भएको छ। नेपाल उद्योग परिसंघले नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा काठमाडौँमा आयोजित स्वदेशी सम्मेलनको उद्घाटन गर्नुहुँदै मन्त्री भण्डारीले नेपाली वस्तुको प्रयोग राष्ट्रिय स्तरबाटै गर्न सकेमा मात्र निजी तथा सरकारी उत्पादकहरू उत्साही हुने बताउनुभयो। उहाँले नेपाली वस्तुको उत्पादन र प्रवर्धनका साथै अन्तर्राष्ट्रिय जगतमा नेपाली वस्तुको पैठारीका लागि मन्त्रालय तयार रहेको उल्लेख गर्नुभयो। नेपाली वस्तुको बजार व्यवस्थापन र कच्चा पदार्थको सरकारले सहजीकरण गरी नेपाली वस्तुको उचित व्यवस्थापन गरिनुपर्नेमा अरू वक्ताहरूको भनाइ थियो।
आर्थिक समाचारपछि अब खेल समाचार। विश्व फुटबलको नियामक फिफा र एसियाली फुटबल महासंघ एएफसी ले नेपालको एक मात्र अन्तर्राष्ट्रिय स्तरको फुटबल रंगशाला दशरथ रंगशालाको स्तर सुधार गर्न दिएको निर्देशन पूरा हुन नसकेको विषयमा युवा तथा खेलकुद मन्त्रालयको सम्बद्ध निकायका पदाधिकारीसँग जवाफ मागिएको छ। रंगशाला अन्तर्राष्ट्रिय मापदण्डको नभएको भन्दै गत महिना बहराइनसँगको विश्वकप छनौट अन्तर्गतको फुटबल नेपालले बहराइनकै मैदानमा खेल्न पुगेको थियो। त्यसपछि दशरथ रंगशालामा अन्तर्राष्ट्रिय मापदण्डको बनाउने भन्दै मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदको अगुवाईमा काम शुरू गराएको थियो। त्यसयता खेलकुद परिषदले ठेका आह्वान गरी रंगशाला सुधारको काम गरिरहेको छ, तर अझैसम्म पनि चित्त बुझ्दो काम हुन नसकेको भन्दै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आज राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ र अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ लगायतका पदाधिकारीलाई 5 दिनभित्र दशरथ रंगशालाको स्तर सुधारमा गरिएको प्रगति विवरण प्रस्तुत गर्न निर्देशन दिनुभयो। मन्त्री श्रेष्ठले विश्वकप छनौट फुटबलको अर्को खेल नेपालमै गराउने वातावरण बनाउन पनि निर्देशन दिनुभएको छ।
खेल समाचारपछि अब मौसम सम्बन्धी समाचार। अहिले देशभर प्री मनसुनी प्रणाली सक्रिय भएको छ। मनसुन सक्रिय हुनु अघि विकसित हुने यही मनसुनी प्रणालीले देशभर मेघगर्जन र चट्याङसहित सामान्य वर्षा गराइदिएको छ। अझै 3 दिनसम्म रहने यो प्रणालीले डढेलो केही कम हुने र काठमाडौँमा केही दिनदेखि लागेको तुवालो पनि बिस्तारै हट्दै जाने पूर्वानुमान गरिएको छ।
बंगालको खाडीबाट भित्रिएको जलबाष्पयुक्त हावा स्थानीय वायुसँगै सक्रिय हुँदा अझै 3 दिन देशका अधिकांश स्थानमा वर्षा हुने मौसम विभागले जनाएको छ। प्री मनसुनी यो प्रणालीमा मेघगर्जन र चट्याङ सहित सामान्य वर्षा हुने, हावाहुरी लाग्ने विभागको भनाइ छ। यो मौसमी प्रणाली सुदूरपश्चिमका जिल्ला बाहेक देशैभर सक्रिय रहने पनि मौसम विभागले जनाएको छ। तर देशका कुनै पनि क्षेत्रमा तत्काल भारी वर्षाको सम्भावना भने नरहेको विभागको भनाइ छ।
बंगालको खाडीबाट जलवाष्पयुक्त हावाहरू आइरहेको छ हैन। यसले चाहिँ विशेष गरी नेपालको पूर्वी भूभाग र मध्य भूभागमा चाहिँ विशेष गरी वर्षा गराउने सम्भावना रहेको छ। सुदूरपश्चिममा चाहिँ यसको प्रभाव अलिक कम नै हुने सम्भावना रहेको छ। नेपालमा चाहिँ आजको लागि दिउँसो भारी वर्षाको सम्भावना चाहिँ गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानहरूमा पनि हुन सक्छ।
विशेष गरेर मार्च महिनाको सुरुवाती दिनदेखि मेको अन्तिम दिनसम्म प्री मनसुन रहिरहने हुँदा बिहान, दिउँसो र बेलुकाको समयमा मौसममा परिवर्तन आउने गर्दछ। अझै 20 देखि 25 दिनसम्म रहने यो समयमा घाम लाग्दा लाग्दै अचानक पानी पर्ने र अचानक हुरी बतास लाग्ने किसिमको मौसम हुने विभागको भनाइ छ।
अहिले चाहिँ हाम्रो यो प्री मनसुन सिजन हो, मनसुन सुरु भइसकेको छैन। यो प्री मनसुन सिजनमा चाहिँ विशेष गरी स्थानीय वायु नै सक्रिय हुने भएकोले यो मेघगर्जन, चट्याङ, हावाहुरीसहित वर्षा हुने गर्छ हैन। मनसुनी वर्षा चाहिँ अहिले सुरु भएको छैन।
गत चैत महिनाको पहिलो साता वर्षा भए यता देशमा पानी परेको छैन। वर्षा नहुँदा गर्मी निकै बढेको छ भने देशैभर डढेलोका घटना निकै बढेको छ। सामान्य वर्षा नै भए पनि आकाशे पानीले डढेलो कम हुने र काठमाडौँ लगायत शहरहरूमा बढेको प्रदूषण र गर्मी केही घटेर आम नागरिकले राहत पाउने विश्वास गरिएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ कालिका शिवाकोटी, नेपाल टेलिभिजन, काठमाडौँ।
यसैबीच पानी परेपछि पहिरो खस्दा आज बीपी राजमार्गमा सवारी अवरुद्ध भएको छ। बीपी राजमार्ग स्थित सिन्धुलीको सुनकोशी गाउँपालिका 2 कमेरे भन्ने स्थानमा माथिबाट लेदो पहिरो खस्दा सवारी अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सिन्धुलीका प्रमुख यज्ञबहादुर पालले जानकारी दिनुभयो। पहिरो पन्छाउन मेसिन प्रयोग गरिएको र अझै केही समय लाग्ने उहाँको भनाइ छ। सवारी अवरुद्ध भएपछि हजारौं यात्रुहरू राजमार्गमै अलपत्र परेका छन्। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। संसदको अधिवेशन सुरु हुनु अघि नै दलहरूबीच सहमति गराउने सभामुखको प्रयास। प्रमुख दलका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन आवश्यक नभएको रासोपाको निष्कर्ष। महाधिवेशनमा हार्ने डरले केही नेताहरूले पार्टी फुटाएको जसपा नेपालको ठहर। रुसी सेनामा आबद्ध नेपालीलाई स्वदेश फिर्ता ल्याउन उच्च स्तरमा कूटनीतिक पहल थालिएको प्रधानमन्त्रीको भनाई। पीड़ित परिवारद्वारा जीवन रक्षाको याचना। प्रमुख राजमार्गमा सड़क विस्तारका काम निकै सुस्त। 4 वर्षको म्याद सकिँदा कञ्चनपुर पवला सड़कमा 49% मात्रै प्रगति। मुगलिन पोखरा सड़कको प्रगति 60%। सार्वजनिक सेवा प्रसारण विधेयकमाथिको छलफलमा सांसदहरूको मत विभाजित। विधेयकमा परिषद गठन गर्ने व्यवस्थामाथि अधिकांश सांसदहरूको विमति। भारतको लोकसभा निर्वाचन अन्तर्गत आज तेस्रो चरणको मतदान सम्पन्न। प्रधानमन्त्री मोदीद्वारा गुजरातको अहमदाबादमा मतदान।
र सुदूरपश्चिम प्रदेश बाहेक देशका अन्य भागमा 3 दिन सामान्य वर्षा हुने मौसमविदको भनाई। वर्षाका कारण वातावरणीय प्रदूषण घट्दो। हवस् त, समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।